आज हामी पर्वत जिल्लाको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। जिल्लाको नामकरण, इतिहास, भौगोलिक अवस्थिति, जनजीवन र पर्वत जिल्लाका चिनारीको बारेमा चर्चा गर्नेछौँ। पर्वत जिल्ला सामान्य पहाडी जिल्ला सरहकै भौगोलिक बनावट भएको सुन्दर जिल्ला हो। विकासका पूर्वाधार र चेतना स्तरको हिसाबले पर्वत अन्य जिल्लाभन्दा अगाडि छ। 65% भन्दा बढी बासिन्दा साक्षर छन्। यो जिल्ला नेपालको चौथो सानो जिल्ला हो। गण्डकी प्रदेशका 11 जिल्ला मध्येको एक पर्वतको सिमाना कास्की, स्याङ्जा, बागलुङ र म्याग्दीसँग जोडिएको छ। 494 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पर्वतमा 1,57,826 जनसङ्ख्या रहेको पछिल्लो जनगणनाले देखाएको छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार हो भने अन्य प्रमुख बजार क्षेत्रहरूमा वारीबेनी, पातीचौर, डिमुवा, कार्किनेटा, फलेवास, लुङ्खु, हुबास प्रमुख व्यापारिक केन्द्रहरू रहेका छन्। जिल्लाका हरेक गाउँलाई कच्ची नै भए पनि मोटर बाटोले जोडेको छ। मदीखोला जलविद्युत आयोजना सञ्चालनमा आएदेखि जिल्लामा विद्युतीकरणले तीव्रता पाएको छ। नजिकैको पर्यटकीय सहर पोखरा र विश्वप्रख्यात पैदल यात्रा क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रलाई लक्षित गरेर जाने पर्यटकलाई आकर्षित गर्न सके यो सानो सुन्दर जिल्लाको विकास गर्न मुस्किल पर्दैन। राजनैतिक विभाजन अनुसार पर्वत जिल्लालाई 1 प्रतिनिधि सभा निर्वाचित क्षेत्र, 2 प्रदेश सभा निर्वाचित क्षेत्र, 2 नगरपालिका, 5 गाउँपालिका र 62 ओडामा विभाजन गरिएको छ। कुस्मा बजार नजिकै रहेका प्रसिद्ध धार्मिक स्थल गुप्तेश्वर गुफा र मदिबेनी देश तथा विदेशी पर्यटकहरूका आकर्षकका केन्द्र हुन्। शिवरात्रि, ठुली एकादशी, बाला चतुर्दशी जस्ता पर्वमा यहाँ भक्तजनको भिड लाग्छ। पञ्चासे हम्पालको लेख र डहरेको लेख यस क्षेत्रका सम्भावना बोकेका पर्यटकीय स्थल हुन् भने दक्षिण भेगमा अवस्थित शालिग्राम शिला पनि उत्तिकै प्रसिद्ध छ। कृषि यहाँका बासिन्दाहरूको मुख्य पेसा हो। प्राय कृषकहरू परम्परागत खेती प्रणालीमै निर्भर छन्। वैज्ञानिक खेती प्रणालीको अभाव मेहनत अनुसारको आय आर्जनमा अहिले मुस्किल छ। कृषि बाहेक सरकारी सेवा र वैदेशिक रोजगारीमा लाग्नेको संख्या पनि पर्वतमा धेरै छ। अब आउनुहोस्, जिल्लाको नामकरण कसरी भयो? धार्मिक प्रमाणको आधारमा यस जिल्लालाई जगतमा पार्वतीको जन्मस्थान मानिएको छ। पार्वतीको जन्मस्थान पर्वत जिल्लाको पाङ भएको भन्ने प्रमाणको आधारमा पर्वत नामकरण भएको पाइन्छ। प्रापूर्व कालमा पर्वत जिल्लाको पातीचौरलाई पार्वती चोक र पाती खोलालाई पार्वती गङ्गा भनिन्थ्यो भन्ने किंवदन्ती रहेको पाइँदै आइएको छ। इतिहासका पानामा नजर डुलाउँदा राजा मलेबका पालामा शक्तिशाली चौबीसी राज्य पर्वत उत्तर भोरदेखि दक्षिण गुल्मी र गलकोट, पूर्वमा मदी खोला र पश्चिममा जुम्लासम्म आफ्नो क्षेत्र विस्तार गर्न सफल भयो। त्यसबेलाको गण्डकी क्षेत्रको एक शक्तिशाली चौबिसे राज्य विक्रम सम्वत 1844मा नेपाल राज्यमा विलय भएको थियो। यसरी पुरानो इतिहास अध्ययन गर्दाको पर्वत र वर्तमान पर्वत जिल्लाको तुलनात्मक दृष्टिमा सानो सिमानामा नियन्त्रित भएको छ। क्षेत्रफलको हिसाबले नेपालको राजधानी काठमाडौँ, ललितपुर र भक्तपुर पछिको चौथो सानो जिल्लामा सीमित पर्वतको कुल क्षेत्रफल 494 वर्ग किलोमिटर केन्द्रीय तथ्याङ्क विभागका अनुसार देख्न सकिन्छ। भौगोलिक अवस्थिति। सिमाना पूर्वमा कास्की र स्याङ्जा, पश्चिममा बागलुङ र म्याग्दी, उत्तरमा म्याग्दी र दक्षिणमा स्याङ्जा र गुल्मी जिल्ला। सबैभन्दा अग्लो स्थान 3309 मिटर ह्याम्पा लेक, सबैभन्दा होचो स्थान 520 मिटर सेतीबेणी। कुस्माको गुप्तेश्वर गुफा, ग्यादीको अल्पेश्वर गुफा, पाङको भुवनेश्वर गुफा, बर्राचौरको शीतलपाटी गुफा, लङ्खुको चनौटे भेरमुनिको ढाडा गुफा यस जिल्लाका प्रसिद्ध गुफाहरू हुन् भने धार्मिक तथा पर्यटकीय दृष्टिले मदिबेणीको नरसिंह मन्दिर, सेतीबेणीको शालिग्राम शिला, धाइरिङको भूमि, लोङ्खु चिसापानीको कालिकादेवी मन्दिर, कुस्मा आर्थर र भोर्लेका बौद्ध गुम्बाहरू, ठुली पोखरीको बाटुली चौर, होस्रादीको पैयुकोट र धुवाकोटको ऐतिहासिक दरबार तथा किला, माझफाटको कर्णलोकको दरबार तथा लोङ्खुको महाशिला महत्त्वपूर्ण मानिन्छन्। यहाँको जनजीवन मानवीय विकासक्रमको दृष्टिले 15औं स्थानमा पर्ने यस जिल्लामा ब्राह्मण, क्षेत्री, मगर, कामी, गुरुङ, दमाई, सार्की, कुँवर, नेवार, घरती, ठकुरी, सन्यासी, कुमाल, बोटी, माझी, थकाली र मुस्लिम जातिका व्यक्तिहरूको बसोबास रहेको छ। यस जिल्लामा 10 स्वास्थ्य चौकी र 42 उपस्वास्थ्य चौकीबाट आधारभूत स्वास्थ्य सुविधा 55वटा ठाउँमा पुगेको देखिन्छ।
जिल्ला अस्पतालको अलावा ठुली पोखरी र लुङ्खु देउरालीमा प्राथमिक स्वास्थ्य केन्द्रबाट स्वास्थ्य सेवा उपलब्ध भएको छ। फलेवासमा सञ्चालित हेल्पिङ ह्यान्ड्स सामुदायिक स्वास्थ्य क्लिनिकबाट x-ray, emergency, ultrasound, lab, pharmacy, सामान्य शल्यक्रिया र प्रसुति सेवा समेत प्रदान गरिएको छ। यस जिल्लामा रहेका चारवटा आयुर्वेदिक स्वास्थ्य केन्द्रले समेत स्वास्थ्य क्षेत्रमा थप सहयोग पुर्याएका छन्। जलस्रोतको दृष्टिले हेर्दा पर्वतको पश्चिम भागमा कालीगण्डकी नदी, मध्य भागमा मदी भए तापनि यिनीहरूलाई सिँचाइको रूपमा उपयोग गर्न अझै सकिएको छैन। आउनुहोस्, पर्वत जिल्लाको चिनारी स्वरूप यो सामग्रीको सेयर गरौँ र आम पर्वतवासीसँगै देशवासी र विश्वमा फैलाउँ। हवस् त, आजलाई यो सामग्रीबाट म बसन्त थापालाई आज्ञा दिनुहोस्। शुभ समय।